यतापट्टिबाट ब्याङ्क पीडितहरूको जुलुस आइसके पछाडि ट्रेड टावरको गेटमा यसरी बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको छ। पीडितहरूको सङ्ख्या निकै नै न्यून छ, तर सुरक्षाकर्मीहरूको सङ्ख्या भने निकै नै ठुलो मात्रामा हामी यहाँ देख्न सक्छौँ।
यो एनआइसी ब्याङ्कले एनबिए बुक गरेर तपाईहरुको घर जग्गा लगेको छ भने नारी बचाउ महाअभियान ऋणी स्तरको केन्द्रीय संयोजक देवी सङ्ग्रौलाले देशैभरिका ब्याङ्कका नाममा भएका घर डोजर लगाएर भत्काउँछौँ। यो हाम्रो घोषणा हो। यो सम्पत्ति जनताको सम्पत्ति हो। जनताको कुरा समाधान हुँदैन भने यी तस्करहरूले बालेका यी मतियारहरूले यी नेपाली नारीको लगेको जग्गा बालेन डोजर लगाएर भत्काउँछौँ, भत्काउँछौँ, देशैभरिका घर भत्काउँछौँ। यो हाम्रो चुनौती हो। यो एनआइसी नामको एउटा ठग बसेको छ, एउटा रिकभरी भन्ने गुन्डाहरू चलाएर बसेको छ। यी गुन्डाहरूले यी भुइँ मान्छेहरूको समाधान गर्न सकेन भने मा कसम धरती कसम सास रहिजान्छौँ, हामी यसलाई छोड्नेवाला छैनौँ।
दर्शकवृन्द, एनआइसी एसिया ब्याङ्कबाट धेरै मानिसहरू पीडित भएको र आत्महत्या गर्नुपर्ने अवस्था सृजना भएको भन्दै यति बेला पीडितहरूले थापाथली स्थित ट्रेड टावरमा रहेको एनआइसी एसिया ब्याङ्कको केन्द्रीय कार्यालय रहेको यो भवन अगाडि विरोध प्रदर्शन गर्न सुरु गरेका छन्। विरोध प्रदर्शन सुरु भएसँगै, विरोध प्रदर्शनको पूर्व सूचना पाएसँगै सुरक्षाकर्मीको बाक्लो मात्रामा उपस्थिति रहेको छ। एनआइसी एसिया ब्याङ्कका कारणले गर्दा धेरै मानिसहरू, धेरै ऋणीहरू समस्यामा परेको उनीहरूले आरोप लगाएका छन्। दुर्गा प्रसाई नेतृत्वको अभियानले पछिल्ला दिनमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आक्रमण गर्दै आइराखेका छन्।
35 लाख हामीले बियाज तिरिसक्यौँ। 7%ले लोन लिएको, 16%ले तिर्दा पनि 1 रुपियाँ साउ घटेको छैन। अनि हाम्रो चाहिँ अहिले एनआइसी एसियाले भ्यालुएसन गरेको 2 करोड 75 लाख भनेको जग्गालाई 60 लाखमा हाम्रो चाहिँ लिलाम निकाल्नु भएको छ। मैले चाहिँ 80 लाख लोन खाएको, 80 लाखमा चाहिँ मैले 35% तिरिसकेको छु त 35 लाख, तर उहाँहरूले चाहिँ मेरो जग्गा चाहिँ 60 लाखमा लिलाम निकाल्दै हुनुहुन्छ। अरू चाहिँ मलाई ब्याङ्किङ कसुर मुद्दा लाग्छ अरे भनेपछि मेरो जग्गा 2.5 करोडको चाहिँ एनआइसी एसिया ब्याङ्कले भ्यालुएसन गर्नुभएको छ, उहाँहरूको इन्जिनियर लगेर भ्यालुएसन गरेको। अनि हामीले तिर्दा तिर्दै पनि हामीले तपाईँको हाम्रा भएका गर गहना सबै बेचेर तिरिसक्यौँ हामीले। अब हाम्रो कुनै पनि उपाय छैन, हामी रोडमा अब के हामी सुकुम्बासी बन्ने हो त?
अर्को दाइको कुरा, दाइको कुरा के?
एनआइसी एसियाको यही हो। नरेन्द्र महर्जन दाइ कहाँ आउनुहुन्छ तपाईँ? आउनुहोस्। नरेन्द्र महर्जनको चाहिँ 3.5 करोडको जग्गा 1 करोड 35 लाखमा लिलाम गरेर उहाँलाई चाहिँ 70-75 लाख रुपियाँ चाहिँ ब्याङ्किङ कसुर मुद्दा दर्ता भइरहेको छ अदालतमा।
75 लाख रुपियाँ।
75 लाखको चाहिँ मुद्दा दर्ता भइरहेको छ। गर्न खोजेको एनआइसी एसिया ब्याङ्कले के हो?
अब यहाँ सुन्नु साथीहरू, 4.5 करोडको जग्गा लिएर एनआइसी एसियाले 1.5 करोडमा लिलामी गरेर र पनि उहाँको सम्पत्ति धितो चाहिँ लिलामी गरेर अहिले के गर्यो त एनआइसी एसियाले भने 72 लाख 73 लाखको चाहिँ लोन झुन्ड्याएको छ त्यो मान्छे।
ब्याङ्किङ कसुर मुद्दा लागिरहेको छ उहाँलाई, ब्याङ्किङ कसुर मुद्दा लागिरहेको छ एनआइसी ब्याङ्कले। के यो ब्याङ्कको नियम यही हो त? लुट्ने हो कि के हो? ब्याङ्कको नियम यही हो कि के हो?
अब यो म यो भन्छु त्यहाँपछि बोल्नु, तपाईँ अगाडि आउनु, अगाडि आउनु, अगाडि दिनु न मलाई, म पढेर सुनाउँछु।
ल भनिदिनु पर्यो हामीलाई। हामीले न्याय पाउँछौँ पाउँदैनौँ कि? अब कति दिदीबहिनीहरू चाहिँ दाजुभाइहरू मरिसके, डिप्रेसनको शिकार भइसके, अब के गर्ने? हामी पनि मर्ने हो?
एनआइसी एसिया ब्याङ्क घेराउ गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्था पीडितहरू यति बेला माइतीघरबाट जुलुस गर्दै एनआइसी ब्याङ्क थापाथलीतर्फ अगाडि बढिराखेको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। एनआइसी एसिया ब्याङ्कमा पीडितहरूले धरना र घेराउ दिएको सूचनाका आधारमा प्रहरी एनआइसी एसिया ब्याङ्क भएको स्थलतर्फ अगाडि बढ्दैछ। दर्शकवृन्द, थापाथली स्थित ट्रेड टावरमा रहेको केन्द्रीय कार्यालयमा पीडितहरूले धरना दिएको भन्ने सूचना आएको छ। पुलिसै पुलिस छ एनआइसी एसिया ब्याङ्क अगाडि। दर्शकवृन्द, पीडितहरूले घेरा हाल्ने भनिसके पछाडि प्रहरी एनआइसी एसिया ब्याङ्कलाई सुरक्षा दिनका लागि थापाथली स्थित ट्रेड टावरमा उपस्थित भएको छ। के हुन्छ थाहा छैन।
हामी ज्ञापन पत्र बुझाउन आएको, यहाँ गेटमा एनएससीको मान्छे आउनु भएको छ।
गेटमा त हामी मिलाउन नि
तपाईँ यहाँको कर्मचारी नि होइन भने त के कुरा आयो?
यो
हेलो,
होइन होइन, जाने
छलफल हुन्छ त पहिला
छलफल गर्न होइन, अहिले ज्ञापन पत्र
होइन। यहाँ के छ भने सुन्नु न, ल ठिक छ, यो ज्ञापन पत्रको त के अर्थ रहेर बुझ्नु भएन, यसको त के अर्थ रहेर मेन कुरा भनेको इमान्दारिताको अर्थ रहन्छ, बुझ्नुभयो नि। उहाँहरू सुन्नुहोस्, हामी ज्ञापन पत्र किन बुझाउन आएको, तपाईँलाई ध्यान आकर्षण गराउन आएको, बुझ्नुभयो नि।
तपाईँहरूको अफिसमा बसेर 4जना मान्छे ल्याएर फोटो खिचेर एउटा आइडी कार्ड त प्रदान गर्छ, बाटाबाट दिनुभयो।
यो दिनु हजुरले अनि त्यसपछि बाहिर होइन दिनु यहाँबाट यहाँ आएको कुरो
अनि किन भित्र एकछिन बस्न मिल्दैन त तपाईँहरूसँग?
होइन, हामी पीडितले कुरा राख्न पाउँदैनौँ भनेको, हामी पीडित छौँ नि त यहाँ,
होइन, हजुरले दिनुभएपछि बल्ल तपाईँलाई बोलाएर छलफल गर्ने हो नि त।
ल ठिक छ, यहीँ गरौँ, ल ल यहीँ गरौँ, आउनु।
हामी पीडित छौँ नि त, हामीलाई एनआइसीसँग कुरा राख्न नमिल्ने भित्र।
ल म यो ध्यान आकर्षण पत्र पढेर सुनाएँ, त्यहाँ पछाडि फेरि पीडितहरूको गुनासो हामी सुन्नेछौँ। श्रीमान कार्यकारी प्रमुखज्यू, एनआइसी एसिया ब्याङ्क केन्द्रीय कार्यालय थापाथली काठमाडौँ। विषय ध्यान आकर्षण सम्बन्धमा उपद्रव सम्बन्धमा 2072 सालको विनाशकारी भूकम्प र 2077-78 सालको कोरोना पश्चात नेपाल मात्रै नभएर विश्वलाई अर्थतन्त्र धान्न धौधौ परेको अवस्थामा नेपालका धेरै वित्तीय संस्थाहरूले ऋणीलाई दिएको देशको अवस्थाका कारण व्यापार व्यवसाय नचल्नु र आय आर्जनको बाटो नहुनु जस्ता कारणले धेरै जसो ऋणीहरू जिउँदो लास बनेर आत्महत्या गर्नुको साथै डिप्रेसनको शिकार समेत हुनु परेको अवस्था छ। एउटै रुखमा झापामा लघुवित्तका ऋणी ऋण तिर्न नसकी 3 दिदीबहिनीले आत्महत्या गर्नुका साथै बर्दियाका पूर्व वडाध्यक्ष खुसीराम थारूले आत्महत्या गर्ने जस्ता धेरै उदाहरणहरू छन्। यहाँहरू सबै उदाहरणको पात्र मात्र हुन्, अन्य कति छन् कति त्यो भनी साध्य छैन। हामीलाई थाहा छ राज्य सञ्चालन गर्न वित्तीय संस्थाको अहम भूमिका रहन्छ हुन्छ।
थापाथली
तापनि तर हामी जस्तो गरिब मुलुकमा अत्याधिक चर्को ब्याजका कारण हामी ऋणीहरूले ऋण तिर्न नसकिएको रहेको अवस्था छ। तपाईँहरूको ब्याङ्कका विभिन्न शाखाहरूबाट ऋणीलाई गाली गलौज गर्ने, महिलामाथि अभद्र व्यवहार गर्ने, रातिको 10 बजे 10 बजे फोन गर्ने, ब्याजको स्याज गरेर धितो लिलाम गर्ने, कालो सूचीमा राख्ने जस्ता कार्यहरू तत्काल बन्द नगरी मानिसको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न नागरिक बचाउ महाअभियान जोरदार माग गर्दछ र यस्ता गतिविधि यथावत रहेमा र नागरिकलाई दुःख दिने, टर्चर दिने जस्ता कामहरू यथावत रहिरहेमा सम्भावित दुर्घटना तपाईँको सङ्घ संस्थाले जिम्मा लिनुपर्नेछ भन्दै हामीले यो ध्यानाकर्षण पत्र यहाँलाई बुझाएका छौँ। केन्द्रीय सचिवालय सदस्य नागरिक बचाउ महाअभियान विष्णुजङ बस्नेत। र यहाँ यो ज्ञापन पत्र बुझेर के हो पीडितहरूको विषयमा र यहाँले के राखिदिनु
केही कुरा राखिदिनुपर्छ सर हजुरले, केही कुरा के हामीले के
अब तपाईँलाई हामी मिलाएर बोलाउँछौँ
होइन, तपाईँले बुझी राख्नुपर्छ नि, बोल्नु पर्यो नि,
पाउँछौँ, न्याय पाउँछ हामीले, बोलिदिनुपर्छ केही कुरा हजुरले
होइन, यो ज्ञापन पत्र
बोल्नु पर्यो, उहाँलाई दिनु,
बोल्नुपर्छ, दुई शब्द बोलिदिनु सर,
होइन होइन सुन्नु, ज्ञापन
बोल्नुपर्छ,
दुई शब्द बोलिदिनुहोस्, दुई शब्द
पत्र
तपाईँले
बोलिदिनुहोस् सर।
पाइसकेको छ। अब तपाईँलाई हामी छलफललाई
बोल्नुपर्छ, बोल्नुपर्छ,
हामी पीडित आएका छौँ, तपाईँको
बोलाइहाल्छौँ नि।
उहाँलाई बोल्नुपर्छ, बोल्नुपर्छ, उहाँलाई दिउँ न, बोल्नुपर्छ।
पीडित हो हामी, तपाईँले भनिदिनुपर्छ, दुई शब्द भनिदिनुपर्छ,
सुन्नु न, हामीलाई ज्ञापन पत्र तपाईँले
ठिक छ, तपाईँले बोल्नु पर्यो नि त्यो विषयमा,
तपाईँले दुई शब्द बोलिदिनु पर्यो नि, तपाईँको दायित्व त।
ज्ञापन पत्र तपाईँले दिनुभएको छ होइन। अब हामी तपाईँलाई चाहिँ नि तपाईँले यो कुरामा चाहिँ हामी तपाईँलाई चाहिँ
बोल्नु पर्यो नि त त्यो विषय, सुन्नुभयो नि अहिले तपाईँले बोल्नु पर्यो नि त,
यसको केही कुरा त तपाईँले जवाब दिनुहोस् न हामीलाई,
नि बोलाएर हामी छलफल गर्छौँ।
बोल्नुपर्छ उहाँहरूको विषयमा।
छलफलको लागि
केही कुरा त दिनुपर्छ।
अब
हामी बोलाउँछौँ तपाईँलाई।
हामी पीडितको बारेमा केही भनिदिनुहोस् सर।
हामीले ज्ञापन पत्र एकैछिन
अब तपाईँलाई छलफलको लागि बोलाउँछौँ नि, हामी
उहाँले केही बोल्नुपर्छ।
सुन, मेरो एउटा प्रश्नको जवाब दिनुहुन्छ।
छलफलको बोलाउँछौँ।
एउटा प्रश्नको, एउटा कुरा, एउटा कुरा, एउटा प्रश्न होइन, एउटा
छलफलको लागि बोलाउँछौँ, भइहाल्छ, छलफलको बोलाउँछौँ। अब तपाईँ ज्ञापन पत्र भयो, ज्ञापन पत्र तपाईँ के छ
प्रश्नको जवाब दिन मान्नु भएन।